काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायात चढ्नुहुन्छ? भाडा 19 रुपियाँ हुँदा 20 रुपियाँ तिर्नुभयो। अहिले 24 रुपियाँ हुँदा पनि 25 रुपियाँ तिर्नुहुन्छ। कहिले आफ्नो 1 रुपियाँ फिर्ता माग्नुभएको छ? या तपाईँले माग्दा पनि सहचालकले फिर्ता दिएनन्? यो पछिल्लो समय मात्रै भएको कुरा होइन। काठमाडौँमा 17-18 रुपियाँ न्यूनतम भाडा हुँदा पनि यात्रुले 20 रुपियाँ नै तिरेका थिए। कहिले पनि सर्वसाधारणले बाँकी रहने 1-2 रुपियाँ सहचालकबाट फिर्ता पाएनन्। एक व्यक्तिका लागि त्यो 1 रुपियाँ मात्र हो, तर काठमाडौँ उपत्यकामा प्रत्येक दिन सार्वजनिक यातायात चढ्नेको हजारौँ लाखौँको सङ्ख्यालाई हिसाब गर्ने हो भने त्यो करोडमा जान्छ। जहिले सार्वजनिक यातायात चढ्दा सहचालकसँग भाडाका लागि किचकिच गर्नुपर्ने, कहिले बढी भाडा लिने लगायतका समस्याहरू यात्रुहरूले भोग्दै आएका छन्। तर यसको समाधान के त? यसको समाधान हो डिजिटल पेमेन्ट। अहिले गत चैत 25 गतेदेखि लागू गरिएको काठमाडौँ उपत्यकाभित्रको भाडा दर अनुसार 5 किलोमिटरसम्म यात्रा गर्दा 24 रुपियाँ, 10 किलोमिटरसम्म 33 रुपियाँ, 15 किलोमिटरसम्म 39 रुपियाँ, 20 किलोमिटरसम्म 44 रुपियाँ र 20 किलोमिटरभन्दा माथि 50 रुपियाँ तोकिएको छ। यो भाडा दर अनुसार सार्वजनिक यातायात चढ्ने सर्वसाधारणहरू न 1-2 रुपियाँ खुद्रा बोकेर हिँड्छन्, न त सहचालकले नै 1-2 रुपियाँ फिर्ता दिनका लागि बोकेका हुन्छन्। त्यसैले पटक पटक अनलाइनबाट भाडा दिने व्यवस्था लागू गर्नुपर्ने कुरा उठ्दै आएको छ, तर सफल भने हुन सकेको छैन। विकसित मुलुकहरूमा सार्वजनिक यातायातमा यात्रुहरूले स्मार्ट कार्ड प्रयोग गर्छन्। यसका साथै गुगल पे लगायतका माध्यमबाट पनि सहज रूपमा भाडा तिर्न सक्ने व्यवस्था लागू गरिएको छ।
Extreme Energy Drink.
छिमेकी मुलुक भारतले सार्वजनिक यातायातहरूमा वान नेसन वान कार्डको अवधारणा ल्याएको छ। एउटै कार्डबाट बस, मेट्रो लगायतका सार्वजनिक यातायातमा सहजै भुक्तानी गर्न सकिन्छ। सन् 2026 नोभेम्बर 24मा नेपाल अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। नेपाल विकासशील मुलुकमा जानुभन्दा अघि नै प्रविधि मैत्री हुनुपर्ने आवश्यकता छ। नयाँ सरकारको सुशासन मार्गचित्रमा यातायात तथा सडक पूर्वाधार क्षेत्रको मास्टर प्लान तयार गर्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै काठमाडौँको सार्वजनिक यातायात पुनर्संरचना सम्बन्धी गुरु योजना तयार गर्ने, नयाँ नियमावली बनाउने लगायतका कुराहरू उल्लेख गरिएको छ। यसका साथै 3 वर्ष अघि ल्याइएको सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079मा सार्वजनिक यातायातका साधनबीच सूचना प्रविधिमा आधारित एकीकृत र नगदविहीन विद्युतीय भाडा प्रणालीको विकास गरी कार्यान्वयन गर्ने कुरा उल्लेख गरिएको छ। ऐन ल्याइएको 3 वर्ष हुँदा पनि हालसम्म कार्यान्वयनमा जान सकेको छैन। अहिलेको नयाँ सरकारबाट धेरैलाई आशा छ र अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पनि प्रविधि मैत्री र युवा छन्। यहाँबाट केही आशा गर्न सकिने अवस्था रहेको यातायात व्यवसायीहरू बताउँछन्। विगतमा जे जसरी डिजिटलमा जान नसके पनि अहिले जसरी पनि डिजिटलमा जानुपर्ने राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला बताउँछन्। यातायात क्षेत्रलाई व्यवस्थित बनाउनका लागि भए पनि अनलाइनबाटै भाडा तिर्ने प्रविधि अँगाल्नु पर्ने उनको भनाइ छ।
स्पष्ट रूपमा सबभन्दा पहिला के भने अब प्रविधि बिनाको कुनै क्षेत्र पनि कल्पना गर्न सक्दैन, त्यसमा पनि सार्वजनिक यातायात मेरो क्षेत्र हो। सार्वजनिक यातायात क्षेत्रमा अब अनिवार्य रूपले अनलाइन प्रविधि, जिपिआर, यी सबै जे जे प्रविधि सवारीहरूमा चाहिन्छ त्यो प्रविधि लिएर हिँड्नुपर्ने हुन्छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयमै हामी मन्त्रीको कै बोलाएर के बैठकमा बसेका छौँ र हिजो लामो समयदेखि नै अब प्रविधि मैत्री यातायात बनाउनुपर्छ भन्दै आएका हौँ। अब विभिन्न गभर्मेन्टको जोड घटाउको कारणले गर्दा पनि हिजो हुन सकेन, तर अब अहिले स्थायी रूपको सरकार भएको कारणले गर्दा पनि यसमा हामी जोड गर्दैछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेसम्म सार्वजनिक यातायातमा डिजिटल सेवा लागू नभएको होइन। 2077 सालमा नै फिनटेक इन्टरनेसनलले रिद्धिसिद्धि यातायात र मत्स्य राजधानी यातायातमा कार्डबाटै भुक्तानी गर्न सुरु गरेको थियो, तर त्यो सफल हुन सकेन।
त्यसबाहेक पनि निजी क्षेत्रका केही व्यवसायीहरूले डिजिटल मार्फत सेवा सुरु गरेका थिए, तर अव्यवहारिक भएको भन्दै लागू भएन। अहिले पनि यसलाई स्वीकार गर्न खोजिएको जस्तो देखिँदैन। यद्यपि यातायात व्यवसायीहरूले अहिले डिजिटलको विकल्प नभएको बताउँदै आएका छन्। यता साझा यातायातले हरेक बसमा डिजिटल सेवा लागू गर्नका लागि परीक्षण सुरु गरिसकेको छ। छिट्टै नै साझा यातायातले कार्ड अथवा क्युआर मार्फत भाडा लिन सक्ने सिस्टम ल्याउने साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्याल बताउँछन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीसँग 111 गाडीमध्ये 100वटा गाडीमा अहिले हामीले पस मसिन वितरण गरिसकेका छौँ, जसले म्यानुअल टिकट्सहरूलाई खास गरेर हातै टिकट जुन दिने परम्परा छ त्यसलाई अहिले पनि हामीले चलाइराखेको अवस्था हो। तर अब यसलाई विस्थापित गरेर कम्तीमा पनि यसलाई हामीले अहिले डिजिटलाइज गर्दैछौँ। पहिलो चरणमा पस मसिनबाट सुरु गर्छौँ र दोस्रो चरणमा हामीले यसलाई अनलाइन क्युआर कोड पनि हामीले राखिसकेका छौँ। यद्यपि सबै ब्याङ्कहरूसँग टाइअप गराएर ताकि एउटै कार्डले त्यो कार्डबाट अरू ठाउँहरूमा पनि त्यो कार्ड चल्न सक्ने हिसाबले अगाडि बढाउन सकिन्छ कि भन्ने खालको प्रयास भइरहेको छ।
सार्वजनिक यातायातका लागि नगद बोकेर हिँड्नुपर्ने बाध्यताको अन्त्य कहिले होला? तपाईहरूलाई के लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोला।